मिठो मिठो र स्वास्थ्य खानासँगै तपाईँहरूलाई मेरो डे 6 मिनी भ्लगमा स्वागत गर्न चाहन्छु। मैले गराउँछु त भन्छु, भ्लग गर्छु, भ्लग गर्छु, भ्लग गर्छु भन्छु, गर्छु भन्दा भन्दा यत्तिकै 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 हुन्छ। के के मिल्दैन, के के मिल्दैन। यो क्यामेरा लिएर हिँड्नु पनि यति गाह्रो कुरा रहेछ भन्ने कुरा बल्ल महसुस हुँदैछ। मैले चाहिँ आज तरकारी पकाउनको लागि फर्सी अनि बडी र आलुको तरकारी पकाउँछु भनेर यो चाहिँ भिडियो चाहिँ हिजोको हो, हिजो सोमबारको हो। अनि भोइस ओभर चाहिँ बल्ल अहिले गर्दैछु। अनि त्यसपछि मैले यो तरकारी पकाउनको लागि भनेर मसला मजाले सिलौटामा नै पिसेँ। मेरो सिलौटो ठुलो सिलौटो छ नि त, पिस्न पनि मजा आउने खालको छ। अनि मलाई यो कालो कराहीमा पकाएको तरकारीको चाहिँ स्वाद नै बेग्लै मिठो लाग्छ। अनि हजुरहरूलाई कस्तो लाग्छ यो कालो कराहीमा पकाएको? मलाई चाहिँ आगोमा पकाएको जस्तै मन ऊ हुन्छ कि यो कालो कराहीमा पकाएपछि। अनि त्यही भएर मैले यो कालो कराही चाहिँ धेरै युज गरिरहेको हुन्छु। अनि त्यसपछि मैले आलु काटेँ। आलु काटेर त्यस यहाँ तेल, कालो कराहीमा तेल हालिसकेपछि मेथी फुराएँ। मेथी फुराइसकेपछि मैले यो आलुलाई झ्वाइँ पारेर आलुलाई पनि ओइरिदिएँ। त्यसपछि आलुलाई फर्लाक फुर्लुक फर्लाक फुर्लुक टुन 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 गरेर दुई चार पालि फर्काइदिएँ, यताउति हल्लाइदिएँ। यसलाई यो त पाकै चारैतिरबाट पाक भनेर हल्लाइदिएँ। त्यसपछि मैले गरेँ, मैले चाहिँ के राखेँ भन्दा यो बोडी राखेँ। बोडी चाहिँ मकै बोडी थियो, लिएर आएर राखेको चाहिँ धेरै भएको थियो फ्रिजमा। अनि त्यसपछि यसलाई धोइ पखाली गरेर अनि धन्न बिग्रिएको रहेछ, अलिअलि टुसा उम्रिन लागे जस्तो भएर चाहिँ टुसा उम्रिएको त झन् एकदमै राम्रो हो नि त भनेर मैले बोडीलाई राखिदिएँ। त्यसपछि फर्सी राखेको, फर्सीको त सिङ्गै रहेछ एउटा। त्यो सिङ्गो फर्सीलाई फेरि काटकुट त बनाउनु पऱ्यो। अनि यसलाई काटकुट काटकुट बनाएँ, त्यो सिङ्गो फर्सीलाई पनि राखिदिएँ। त्यसपछि मैले हजुरहरूले व्रतमा चाहिँ यो टमाटर खानुहुन्छ कि खानुहुन्न? मैले चाहिँ टमाटर खान्छु व्रतमा, लसुन प्याज चाहिँ खाँदिनँ, टमाटर चाहिँ खान्छु है साथीहरू। अनि त्यसपछि मैले यो टमाटरलाई काटेँ। अनि काटकुट पारेर टमाटरलाई काटिसकेपछि मैले राखिदिएँ बेसार। अनि बेसार राखिदिइसकेपछि नुन पनि राखिदिएँ। नुन राखिदिएपछि यो टमाटर पनि राखेर मैले च्याप्प ढक्कन लगाइदिएँ। अनि यो प्लेटले ढाकिदिएपछि र ग्यास सानो बनाएर एकछिन पाक्न छोडिदिएपछि त यसको कलर नै यो खोल्दाखेरि नि अनि भर्खरै निकालेर खाउँ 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 भइहाल्छ कि त्यस्तो बनिदिन्छ। मेरो हातमा जादु छ साथीहरू, जादु भनेर भन्यो भने पनि फेरि जादु हेर्न आउनुहुन्छ भन्न पर्ने। अनि गाह्रो गाह्रै छ। अनि के गर्नु होला, आइहाल्नु भयो भने म मिठो मिठो बनाएर खुवाइहाल्छु भन्दै अनि अघि पिसेको मसलालाई चाहिँ फेरि डाडुमा लिएर ट्याक्क राखिदिएँ। अनि त्यसपछि थोरै पानी राखेर ढाकेर छोडिदिएँ। अनि आएर खोल्दाखेरि त यस्तो राम्रो बङ बङ बास्ना पनि आइरहेको। फेरि म टिमुर र म ऊ पनि हालेको थिएँ नि त, यो ल्वाङ र सुकमेल पनि राखेको थिएँ, मगमग बास्ना पनि आइरहेको। त्यसपछि यसलाई चाहिँ ट्याक्क लाएर कचौरामा अफ गरिदिएँ। त्यसपछि कचौरामा राखेर मेरो आजको खाना भनौँ कि हिजोको खाना, हिजो साँझको खाना, दही, दुध, काँक्रा अनि त्यसपछि लेमन, यो खुर्सानी अनि तरकारी गरेर म यो खानालाई इन्जोय गर्न खोज्दैछु। अनि।